कुन राशिलाई माघ महिना कस्तो छ त? सूर्यको राशि परिवर्तनले कुन राशिलाई फलिफाप, कुन राशिलाई धारेहात? 1 गतेका दिन मकर संक्रान्तिका दिन के काम गर्ने, के काम नगर्ने, यस विषयमा बताउने छु कि विक्रम सम्वत 2081 साल माघ 1 गते यानि कि सन् 2025 को जनवरी 14बाट एक महिनाका लागि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्नुभएको छ। धनु राशिबाट मकर राशिमा सूर्य आउँदा र मकर राशिमा सूर्यदेव रहँदा देश दुनियाँमा कस्तो असर रहन्छ त? विशेष गरी कुन राशिका जातकले यो एक महिना के कस्तो कार्य गर्नु उत्तम र फलित हुन्छ, आज म यो विषयमा चर्चा गर्नेछु। यो एक महिनाभर सूर्यको प्रभाव तपाईको जीवनमा कस्तो रहन्छ, यी सबै कुराहरू आजको भिडियोमा राशि अनुसार समाविष्ट हुनेछन्। सबैभन्दा पहिलो राशि मेष राशि। ग्रहका राजा सूर्य मकर राशिमा प्रवेश गर्नु मेष राशिका जातकका लागि निकै राम्रो मानिन्छ। यसले तपाईको करियरको क्षेत्रमा, तपाईको आफ्नो कार्यक्षेत्रमा अघिल्लो महिनाको तुलनामा राम्रो हुनेछ। कामको तनाव र दबाव कम हुनेछ। यो महिना आफ्नो काममा सफलता पनि प्राप्त हुनेछ। स्वास्थ्यका हिसाबले कुरा गर्दा पनि शारीरिक भन्दा पनि मानसिक स्वास्थ्य त्यति ठिक थिएन तपाईको, त्यति राम्रो थिएन तपाईको यो अघिल्लो महिना। तपाईको स्वास्थ्य स्थिति धनु राशिबाट मकरमा आउनु भनेको लगातारको सुधार हुनु हो। भनेको पुष महिनामा जुन खालको झ्याकझुक, जुन खालको तपाईको अलिकति बेचैनी, छटपटी खटपटी लगायतका विभिन्न खालका समस्याहरू थिए, ती कुराहरू बिस्तारै दूर भएर जाने महिना हो तपाईका लागि। तमाम प्रकारका सफलता प्राप्तिको सम्भावना रहन्छ मकरमा सूर्य आउनु मेष राशिका लागि। माघ 1 गतेको दिन मकर संक्रान्तिको दिन तपाईले के गर्नुहोस् अर्को एउटा काम भने तिल र गुणको दान। बिहान उठ्ने, चुपचाप स्नान गर्ने, स्नानबाट निवृत्त भइसकेपछि तपाईले तिल गुणको दान गरेको तपाईलाई बहुत राम्रो हुन्छ एउटा कुरा। र अर्को कुरा 3 महिनासम्म तपाईको जुन प्रकारको काम कार्यमा करियरमा समस्याहरू थियो त्यो बाधा रोकिएर जानेछ। यति कार्य गर्न सक्नुभयो भने पनि सम्भव भएसम्म तपाईले तिल गुणको दान मेष राशिको जातकले मकर राशिमा धनु राशिबाट सूर्य आएसँगै 1 गतेका दिन गर्नुहोस्, नभए 1-2 दिन अगाडि पछाडि भए पनि अवश्य गर्नुहोला है। मकर संक्रान्तिका दिन स्नान गरेर पूजा स्थानमा बसेर पूजा गर्ने, त्यसपछि कुनै गरिबलाई अथवा कुनै त्यस्तो धार्मिक स्थलमा गएर भए पनि तपाईँले तिल गुण दान गरेको तपाईँलाई राम्रो हुन्छ। मेष राशिको सवालमा पालो वृष राशिको। अब वृष राशिका लागि भने सूर्य मकर राशिमा प्रवेश गर्नु स्वास्थ्यका दृष्टिकोणले राम्रो होइन। त्यसैले यो एक महिना त के 3 महिना जति भनौँ अझ तपाईँलाई त है, तपाईँले आफ्नो स्वास्थ्यमा उच्चतम सावधानी अपनाउनु पर्ने हुन्छ वृष राशिका जातकलाई। स्वास्थ्यमा पनि हड्डीसँग सम्बन्धित, युरिन इन्फेक्सनसँग सम्बन्धित समस्या तपाईँलाई हुनसक्छ, ध्यान दिनु पर्यो। र आँखाका विषयमा पनि आँखासँग सम्बन्धित समस्या पनि तपाईँलाई हुनसक्छ। बिना कारण तपाईँको क्रोध वृद्धि हुनसक्छ यो महिनामा है। माघ महिनाको कुरा मात्रै होइन, माघ फागुन चैत केही महिना तपाईँलाई यस्तो हुनसक्छ, चिडचिडापन बढेर जान सक्छ तपाईँ वृष राशिका जातकलाई यो समयमा। बिना कारण तपाईँ इरिटेट हुने जस्ता समस्याहरू वृष राशिलाई हुनसक्छ हैन। यानि कि सूर्य मकर राशिमा प्रवेश गरेसँगै विशेष गरी यो माघ फागुन र चैतसम्म तपाईलाई यसको असर देखिरहन सक्छ। यात्रा गर्दा पनि लामो दूरीको यात्रा उच्चतम सावधानीसहित गर्नुपर्ने हुन्छ। सकेसम्म लामो दूरीको यात्रा तपाईले यो समय नगर्दा राम्रो हुन्छ वृष राशिले, किनकि यात्राको दौरानमा पनि विभिन्न प्रकारको समस्या तपाईलाई हुन सक्छ। विशेषतः तपाईले यो फागुन 2 र 3 यानि कि 14 फेब्रुअरी र 15 फेब्रुअरीमा यात्रा गर्नुभयो भने चाहिँ ठुलो नोक्सानी अथवा होसियारीपूर्वक सावधानी अपनाउनु पर्ने देखिन्छ वृष राशिका जातकलाई। मकर संक्रान्तिका दिन अथवा तपाईले माघे संक्रान्तिका दिन माघ 1 गतेका दिन सम्भव भएसम्म तपाईले बिहान स्नान गरिसकेर कुनै निर्धन व्यक्तिलाई कालो दाल दान गरिदिनुहोस्। 1-1.5 किलो जति सकिन्छ आफ्नो सामर्थ्य अनुसार कालो दान गरेको वृष राशिलाई राम्रो हुन्छ। यी प्रकारका असुविधाहरू, यो स्वास्थ्यको गडबडी, स्वास्थ्यको समस्याहरूमा केही सुधार आउनेछ यो कार्य तपाईले गर्न सक्नुभयो भने। पालो मिथुन राशिको। मिथुन राशिका लागि सूर्य मकर राशिमा रहँदा कस्तो प्रभाव रहन्छ त अबको 1-1.5 महिनादेखि 3 महिनाभित्र? हेर्नुहोस्, तपाईँ मिथुन राशिका जातक पनि अलिकति सावधान रहनुपर्नेछ। विशेष गरी यो माघ महिनामा मिथुन राशिले केही सावधानी अपनाउनु पर्ने देखिन्छ। विवाद, पहिलो कुरा विशेष गरी दुर्घटनाको सम्भावना देखिन्छ। दोस्रो विवाद, लडाईँ झगडाको सम्भावना देखिन्छ। चोटपटक, त्यसमा पनि हड्डीमा समस्या नहोस् अथवा कुनै आगोको समस्याले जलन आदि नहोस् है, कुनै माइनर सर्जरी आदि नहोस् भन्नेमा मिथुन राशिले उच्चतम सावधानी अपनाउनु पर्ने देखिन्छ यो समयमा है। पैसाको विषयलाई लिएर अर्को कुरा केही तनाव उत्पन्न हुन सक्छ, तपाईको खर्चको स्तर वृद्धि हुन सक्छ। यी विभिन्न स्वास्थ्यको समस्याका कारणले पनि ऋण सापटी आदिको मुस्किल बढ्न सक्छ तपाईलाई। त्यसकारण मेरो प्रिय महोदय, धन र कर्जा यी दुई कुराले पनि तपाईलाई समस्या दिन सक्छ। स्वास्थ्य र धन पैसाको मामलामा पुरा सतर्क रहनुहोला। सम्भव भएसम्म मकर सङ्क्रान्तिको दिन चामल र घिउ दान गर्नुहोला। तपाईले कुनै दुखी गरिबको नाउँमा यसले है तपाईले गरेको चामल र घिउ दानले तपाईलाई समस्या हलको योग बनाउनमा मद्दत गर्नेछ है। माघ मकर स्नान र मकर माघ महिनाको दानको बहुत ठुलो अर्थ रहन्छ। यसले तपाई हाम्रो जीवनमा निकै ठुलो प्रभाव पार्ने भएको कारणले अवश्य तपाईले यो काम गर्न सक्नुहुन्छ, गर्नुहोला। अब कर्कट राशिको पालो। सूर्यको राशि परिवर्तनले कर्कट राशिमा कस्तो प्रभाव रहन्छ त? हेर्नुस्, कर्कट राशिले अबको 1-1.5 महिना आफ्नो वैवाहिक जीवनलाई लिएर पुरै सावधानी अपनाउनु पर्ने देखिन्छ, पुरै ध्यान दिनुपर्ने देखिन्छ है। सावधान रहनुहोला। विशेष गरी मरिटल लाइफमा बिना कारणको विवाद, बिना कारणको झगडा, बिना कारणको तनाव हुन सक्ने प्रबल सम्भावना कर्कट राशिका जातकका निम्ति देखिन्छ। त्यसैले वैवाहिक जीवनमा तनाव पैदा नहोस्, समस्या पैदा नहोस् भन्ने कुरामा तपाईले निकै विचार पुर्याउनु पर्ने समय र परिस्थिति हो। यदि तपाईले आफ्नो काम, पेसा, करियरमा केही परिवर्तन खोजिरहनु भएको छ भने पनि यो महिनामा तपाईले परिवर्तन भने गर्न सक्नुहुनेछ करियरको मामलामा। कर्कट राशिका लागि हतारमा अथवा सोच विचारै नगरी भने कुनै पनि हिसाबले गरेको निर्णयले तपाईलाई फाइदा दिँदैन, नोक्सानै हात पर्न सक्छ, विचार पुर्याउनु होला है। पेसा काममा असन्तुष्टि बढी देखिन्छ तपाईको यो समयमा। त्यसैले अब पारिवारिक असन्तुष्टि पनि बढ्न सक्छ। तपाईले मकर सङ्क्रान्तिको दिनमा चामल र कालो दान गर्न नभुल्नुहोला। मकर स्नानका विषयमा मैले अगाडि भिडियोमा कुराहरू गरिसकेको छु, तपाईलाई पनि धेरै कुराहरू थाहा छ। यो समय माघ महिनामा स्नानको बहुत ठुलो महत्त्व रहन्छ र माघ महिनामा दानको बहुत ठुलो महत्त्व रहन्छ। त्यसैले धेरै कुरा सोच्दै नसोचिकन सकेसम्म मकर सङ्क्रान्तिकै दिनमा तपाईले चामल र कालो दान आफ्नो सामर्थ्य अनुसार, आफ्नो क्षमता अनुसार हैन, निर्धन व्यक्तिलाई, दुखी गरिबलाई दान गर्नुहोला, काफी लाभ तपाईलाई प्राप्त हुनेछ। अब पालो सिंह राशिको। सूर्यको मकर राशिमा राशि परिवर्तनले सिंह राशिमा कस्तो प्रभाव रहला त? तपाईको लागि सूर्यदेव मकर राशिमा आउनु अत्यन्तै शुभ देखिन्छ सिंह राशिका लागि। सिंह राशिका शत्रु तथा विरोधी परास्त भएर जाने समय आएको छ। जो व्यक्ति तपाईको काममा, तपाईको कार्यालयमा, तपाईको कार्यक्षेत्रमा, तपाईको व्यवसायमा, तपाईको व्यापारमा अवरोध गरिरहेको थियो नि, अवरोध पुर्याइरहेको थियो नि, अब तीहरू समाप्त भएर शान्त भएर जानेछन्। स्वास्थ्य र धनको स्थितिमा सुधार भएर जाने अवस्था हुनेछ। मन पनि शान्त रहनेछ है, काम पनि राम्रैसँग चल्नेछ, पैसा पनि आउजाउ भइरहनेछ। त्यसैले यो परिवर्तन तपाईका लागि, सिंह राशिका लागि लाभदायक मान्न सकिन्छ। तपाईले एउटा काम गर्नुहोस्, मकर सङ्क्रान्तिका दिन पारेर माघ स्नान र माघ महिनाको दानको बहुत ठुलो महत्त्व छ। माघ महिनाको बिहानै उठेर तपाईले स्नान गर्न नभुल्नुहोला र सक्नुहुन्छ, सम्भव हुन्छ भने कुनै पवित्र नदी, ताल, तलैया, कुनै गङ्गामा गएर स्नान गरेको बहुत राम्रो हुन्छ। त्यति सम्भव भएन भने पनि घरमै भए पनि हैन, जलमा तपाईले गङ्गाजल अथवा तिल मिसाएर स्नान गर्नुहोला। स्नान गरिसकेपछि तपाईले कालो कम्मल अथवा वस्त्र दान गर्नुहोला, कुनै निर्धनलाई दान गर्नुहोस्, तपाईलाई अझ राम्रो हुनेछ। सिंह राशिको सवालमा सिंह राशिपछि अब अर्को राशिको पालो, यानि कि कन्या राशिको कुरा। सूर्यदेव मकर राशिमा प्रवेश गर्नु कन्या राशिका लागि कति शुभ कति अशुभ त? हेर्नुहोस्, कन्या राशिले दुईटा कुरालाई लिएर अबको 1-1.5 महिना सतर्क रहनुपर्छ है। फागुनको 4-5 गतेसम्म विशेष गरी अलि बढी सतर्क रहनुपर्ने देखिन्छ, किनकि सन्तान र स्वास्थ्यको मामलामा समस्या आउन सक्छ, परिवारमा विवाद आदिको वृद्धि हुन सक्छ, पारिवारिक स्थिति तपाईको बिग्रन सक्छ, सन्तानको तनाव बढ्न सक्छ। यो समयमा तपाईले अलिकति बढी होसियारी, अलिकति बढी दिमाग लगाएर, अलिकति शान्त रहेर ठन्डा दिमागले सोच्ने समय हो। र तपाईले के गर्नुहोस् भने मकर सङ्क्रान्तिको दिन पारेर कालो मासको दालको दान गर्नुहोला। माघ महिनाको स्नान र दानको महत्त्व बहुतै ठुलो छ। यो महिनाको स्नान र दानको चर्चा जति गरे पनि कमै हुन्छ हैन। त्यसकारण तपाईले मकर सङ्क्रान्तिकै दिन पारेर सकेसम्म माघ 1 गतेकै दिन नभए पनि माघ महिनाभरि कुनै न कुनै बहानामा तपाईले कालो मासको दान गरिराख्नुहोला। कुनै निर्धन व्यक्तिलाई जसलाई आवश्यकता छ, जो दुखी छ, जो गरिब छ, जसले सामर्थ्य अनुसार किनेर खान सक्दैन, त्यस्तो व्यक्ति छानेर तपाईले दान गर्नुहोस्। कालो मासको दालको दान गर्नुहोस्, तपाईलाई समस्याबाट धेरै हदसम्म लाभ प्राप्त हुनेछ कन्या राशिको सवालमा। तुला राशिको कुरा। तुला राशिमा सूर्यको राशि परिवर्तनको प्रभाव, त्यसमा पनि मकर राशिमा सूर्यदेव आउँदा कस्तो प्रभाव देखिन्छ त, रहने देखिन्छ त भन्दा तुला राशिले अबको 1-1.25 महिना आफ्नो स्वास्थ्यलाई लिएर एकदमै सावधान रहनुपर्नेछ। कठिनाई र समस्या बढ्न सक्छ तुला राशिलाई। तुला राशि त्यसमा पनि तुलाको प्रधानता भएको राशिवाला व्यक्तिले स्वास्थ्य र सम्पत्तिको मामलामा पूरा ध्यान पुर्याउनुहोला। बिना कारणको मुद्दा, मामिला, झगडा, विवाद आदि बढ्न सक्छ। कुनै दुर्घटना नहोस् भन्नेमा तपाईँ पूरा होसियारी र सावधान अपनाउनु पर्ने, सावधान रहनुपर्ने देखिन्छ। तुला राशिले के गर्नुहोस् एउटा काम भने माघ 1 गतेको दिन, सकेसम्म माघ 1 गतेको दिन नभए माघ महिनाभरि कुनै न कुनै बहाना पारेर तपाईँले कालो कम्मल निर्धन व्यक्तिलाई दान गर्नुहोस्। सामर्थ्य अनुसार तपाईँले एउटा दुईटा हुँदै कति सक्नुहुन्छ, तपाईँले जति सक्दो धेरै दान गर्नुहोला, तपाईँलाई बहुत राम्रो हुन्छ। माघ महिनाको स्नान र दानको विषयमा मैले अगाडिको भिडियोमा पनि प्रस्तुत गरेको छु र भिडियोको शुभारम्भसँगै यी कुराहरू पनि गर्दै आइरहेको छु। तपाईँले दान अवश्य गर्नुहोला। वृश्चिक राशिको कुरा। वृश्चिक राशिलाई सूर्यको राशि परिवर्तन कस्तो रहला त? मकर राशिमा सूर्य प्रवेश गर्नु वृष राशिलाई यो महिना नयाँ कामको प्रभाव अथवा नयाँ कामको प्रारम्भ हुन सक्ने प्रबल सम्भावना रहन्छ। एउटा कुरा, नयाँ कामको सुरुवात गर्न चाहने वृश्चिक राशिका लागि अनुकूल समय हो यो महिना भरपूर हिसाबले, तर मुहूर्त देखाएर गर्नु राम्रो हुन्छ है। स्थान परिवर्तन देखिन्छ तपाईलाई अर्को है, रहने बस्ने वासस्थान अथवा काम गर्ने कार्यस्थलमा कुनै न कुनै परिवर्तनको सम्भावना प्रबल नै देखिन्छ। स्थानान्तरण हुन सक्छ तपाईलाई। अर्को, अबको यो महिना विशेष गरी तपाईँ मन्दिर दर्शन गरिराख्ने, सम्भव भएसम्म यज्ञ हवन आदि कार्य गर्ने, दान त गर्न परि नै हाल्यो, सकेसम्म दानमा जोड दिनुहोला। सकेसम्म माघ 1 गतेका दिन नभए पनि माघ महिनाभरि कुनै न कुनै बहानामा दान गरिराख्नुहोस्, तपाईँलाई यो गरेको राम्रो हुन्छ, राम्रो रहनेछ महिनाभर। मकर सङ्क्रान्तिका दिन तिल र गुणको दान गर्नुहोला र माघ महिनाभरि तपाईँले दान गरिराख्नुहोस् कुनै न कुनै बहानामा, राम्रो हुन्छ। धनु राशिको कुरा। धनु राशिका लागि सूर्यको राशि परिवर्तन मकर राशिमा प्रवेश कस्तो रहला त भन्दा तपाईँले यो महिना आँखाको सवालमा अलिकति धेरै ध्यान दिनुपर्ने हुन्छ है। उल्टो टेढो नबोल्नु होला, तपाईँको बोलीमा बाणीमा धेरै नै नियन्त्रण राख्नुपर्ने हुन्छ यो महिना, विशेष गरी 1-1.5 महिनाको सवालमा है। बाणीमा कन्ट्रोल राख्नुहोला। तपाईँले क्रोधमा आएर आवेशमा आएर कुनै पनि काम नगर्नुहोला धनुराशिका जातकले। विशेष गरी स्वभावमा ध्यान राख्नुपर्ने अवस्था रहन्छ धनुराशिलाई मकर राशिमा सूर्यदेवको प्रवेशले। अब स्वभावमा ध्यान दिनु पर्यो केही त हैन। प्रमुखतः तपाईले आँखा, बाणी र स्वभाव यी तीन कुरामा, यी तीन विषयमा उच्च सावधानी अपनाउनु पर्ने देखिन्छ है। कुनै त्यस्तो काम नहोस् जुन कामले तपाईको काम गर्ने स्थानमा झगडा नहोस्, कुनै त्यस्तो काम नहोस् जुन कामले तपाईको घरमा वाद विवाद नबढोस्, परिवारमा विवाद नहोस्। यो कुरामा तपाईले एकदमै विचार पुर्याउनुहोला। यो एक महिनासम्म तपाई संयम रहेर शान्त रहेर अगाडि बढ्नुहोस्। सूर्य मकरमा रहुन्जेल केही कठिनाइहरू धनुराशिलाई देखिन सक्छ, त्यसैले शान्त रहनुहोस् र मकर सङ्क्रान्तिको दिन कालो कम्मलको दान गर्नुहोस् आफ्नो सामर्थ्य अनुसार र तपाईले अन्नदान पनि गर्नुहोस्। निर्धनलाई अन्नदान गरेको पनि तपाईलाई बहुत राम्रो हुन्छ। मकर स्नान र माघ महिनाको दानमा तपाईले विशेष जोड दिनुहोला। कसको सवालमा? धनुराशिको सवालमा। अब धनुपछि पालो अर्को मकर राशि। सूर्य मकर राशिमा आउँदा मकर राशिलाई नै के हुन्छ त, के कस्तो प्रभाव रहन्छ त? पहिलो कुरा त तपाईलाई चोटपटक आदिबाट बच्नुपर्ने हुनसक्छ। दुर्घटना चोटपटकको सम्भावना प्रबल रहन्छ एउटा है। अर्को, कोही कसैसँग कुनै पनि प्रकारको अनावश्यक वाद विवादमा अगाडि नसर्नुहोला। कुनै पनि ठुलो निर्णय यो एक महिना तपाईले नगरेकै राम्रो हुन्छ। सकेसम्म निर्णय गर्ने, फैसला लिने परिस्थिति क्रिएट भयो भने भाका राख्नुहोस्, पछाडि सार्नुहोस्। सकेसम्म यो महिनामा गर्दै नगर्नुहोस्। यो समयमा त्यस्तो महत्त्वपूर्ण कामहरू जति सकिन्छ पछाडि सारेको, अर्को महिना सारेको राम्रो हुन्छ कि, किनकि यो समयको निर्णय तपाईका लागि गलत साबित हुन सक्छ। तपाईले मकर सङ्क्रान्तिको दिन पारेर घिउ, कालो दाल र चामल दान गर्नुहोस् दीन दुखी गरिबलाई र माघ महिनामा कुनै न कुनै बहानामा दान गर्न पछाडि नहट्नुहोला मकर राशिको सवालमा। अब कुम्भ राशिको कुरा।
कुम्भ राशिका लागि सूर्यको राशि परिवर्तन। मकर राशिमा सूर्यदेव रहुन्जेल तपाईँ कुम्भ राशिका जातकका लागि आँखा, कान, नाक, घाँटीको विशेष ख्याल राख्नुपर्ने देखिन्छ। यी अङ्गसँग सम्बन्धित कुनै न कुनै प्रकारको समस्या तपाईलाई देखिन सक्छ। यदि तपाईँ लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि अबको एक महिनाभित्र उच्च सावधानी र होसियारी अपनाउनुहोला। सकेसम्म यात्रा नगर्नुहोस्, गर्नै परे पनि सावधानीपूर्वक गर्नुहोस्। मकर सङ्क्रान्तिको दिन पारेर तपाईँले तिल र गुड दान गर्नुहोला। माघ स्नान र दानका विषयमा भनिरहन नपर्ला, यो कुरामा तपाईँ जोड दिनुहोला। माघ 1 गतेका दिन तपाईँले तिल र गुड दान गर्ने र माघ महिनाभरि कुनै न कुनै बहानामा दीन दुखी गरिब निर्धनलाई दान गर्नेमा तपाईँ अगाडि सर्नुहोला। पालो मीन राशिको। मीन राशिले सुन्नुहोस्, सूर्यदेव मकर राशिमा आउनु मीन राशिका लागि गजबको कुरा हो। रोकेका तमाम कामहरू पुरा भएर जालान्। करियरमा विशेष सफलता प्राप्ति हुने देखिन्छ यो महिनामा। करियरको मामलामा आउने तमाम झन्झटबाट तपाईलाई मुक्ति मिल्ने समय छ। त्यसैले यो शुभ समयमा तपाईले के गर्ने त? दान गर्न नभुल्नुहोला। मकर सङ्क्रान्तिको दिन माघ 1 गतेको दिन वस्त्र दान गरेको तपाईलाई राम्रो हुन्छ। जो आफ्नो क्षमता र गच्छे अनुसार जसले वस्त्र किनेर आफ्नो शरीरमा पहिरिन सक्दैन त्यस्तो व्यक्तिलाई वस्त्र दान गर्नुहोस्, तपाईलाई शुभ हुनेछ, मङ्गल हुनेछ। सर्वे भवन्तु सुखिनः।